नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। विशेष गरेर हिमशिखर टक शोका केही श्रृङ्खलाहरू अहिले हामी विभिन्न पालिकाका प्रमुख र उपप्रमुखहरूसँग केन्द्रित रहेर उहाँहरूले 3.5 वर्षमा गरेका काम र बाँकी रहेको 1.5 वर्षको अवधिमा अब गर्न बाँकी काम र उहाँहरूका प्राथमिकता के के छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यही सेरोफेरोमा केन्द्रित रहेर आज म कुराकानी गर्नका लागि आइपुगेको छु झापाको बिर्तामोड नगरपालिकामा। बिर्तामोड नगरपालिकाका नगर उपप्रमुख नगेन्द्र प्रसाद संग्रौलाको कार्यकक्षमा छु म यति बेला। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपप्रमुखज्यू नमस्कार अनि स्वागत छ।
नमस्कार, एकदम ठिकै छ।
ठिकै हुनुहुन्छ? कुराकानीको सुरुवात कहाँबाट गरौँ भनेर सोच्दै गर्दा तपाईँको सामाजिक सञ्जाल मैले हेरिराखेको हुन्थेँ। तपाईँ अलि बढी सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ अरूभन्दा, होइन, अरू जनप्रतिनिधिभन्दा। हुन त तपाईँले भलै धरानका नगर प्रमुखलाई जित्नु भएको त छैन होला, यद्यपि तपाईँले अरूका स्ट्याटसमा कमेन्ट अलि बढी अराजक खालको गर्नुहुन्छ भनेर पनि भन्ने गर्छन् र देखिन्छ पनि त्यस्तै त्यस्तै खालको, होइन। यहाँ उल्लेख गर्न नमिल्ने शब्दमा तपाईँलाई गाली पनि गर्ने गरेको पनि देख्छु म। त्यो कमेन्टको फेरि उत्तरको प्रत्युत्तर तपाईँलाई फर्काउँदै गर्दाखेरि त्यो पनि देखिन्छ। तर पनि तपाईँ कमेन्ट गर्न चाहिँ छाड्नुहुन्न। मजा आउँछ कि के भएर तपाईँले त्यसो गर्नुभयो? कुराकानीको सुरुवात चाहिँ यहीँबाट गरौँ कि क्या हो?
धन्यवाद छ। अब यो सामाजिक सञ्जालको जुन विषय आएको छ, अब यसमा मान्छेहरूलाई सही बाटो, सही दिशानिर्देश दिनुपर्छ भन्ने खालको मेरो चाहना हो। हामी लोकतान्त्रिक गणतन्त्र को चाहिँ एउटा राज्य व्यवस्थामा रहेका छौँ, जुन व्यवस्था अनुसार हामी फङ्सनल रूपमा आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्दैछौँ। र मान्छेहरू कतिपय यति अराजक मान्छेहरू छन्, ती अराजक मान्छेहरूलाई ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने नै मेरो आशय हो। र उनीहरूलाई मैले त्यो आग्रह पूर्वाग्रह भन्दा पनि त्यस्तो केही नराखिकन उनीहरूलाई मैले दिएको चाहिँ त्यो प्रत्युत्तर हो, जवाफ हो। त्यो जवाफ चाहिँ उनीहरूका कमेन्टमा फोहोरी कमेन्टै हुन्छन्, मैले त्यही ढङ्गको कमेन्ट गरेको हुन्छ। कसैका सान्दर्भिक कमेन्ट हुन्छन्, सान्दर्भिक ढङ्गले नै कमेन्ट गरेको हुन्छ, त्यहाँ हेर्नुहुन्छ तपाईँहरूले। र मान्छेहरूले एउटा देशको चाहिँ प्राइम मिनिस्टर भएको मान्छे चोर भन्छ, खाते भन्छ, अनि अर्को मन्त्री भइसकेको मान्छे उसको रिपुटेसन के छ त्यो कुरा जान्दैन, कोही मान्छे बुझ्दैन, बुझ्न कोसिस गर्दैन। प्रधानमन्त्री मन्त्रीहरू पनि त यो देशमा स्वच्छ छवि गरेका छन् नि। अनि एउटा पार्टीको चाहिँ लेबल लागेको मान्छे, चाहे एमालेको लेबल लागेको होस्, चाहे कङ्ग्रेसको लेबल लागेकै किन नहोस्, त्यो पार्टीको मान्छे चाहिँ झोले भइहाल्ने होइन। त झोलेले पनि त राम्रै काम गरेको होला, त्यो झोले विचारको झोला होला, क्रान्तिको झोला होला, जेलको झोला होला होइन। भनेपछि आज यो अवस्थामा आइपुग्नका लागि हिजोका चाहिँ हाम्रा पूर्वजहरूले झोला नबोकिकन, विचार सिद्धान्त दर्शन नबोकिकन त आएन होला, जेल जीवन नबसिकन त आएन होला। त्यो पीडाको सम्मान तपाईँ हाम्रो पुस्ताले गर्ने कि नगर्ने, हामी त उहाँहरूको तुलनामा अर्को नेक्स्ट पुस्ता हो। र उनीहरू अराजक छन्, अराजक मान्छेलाई अराजकै ढङ्गले जवाब दिनुपर्छ भन्ने एउटा मेरो प्रत्युत्तर जवाब मात्रै हो। म आफै अराजक मान्छे होइन, मैले बुझाएको छ, राजनीति बुझाएको छ, सामाजिक क्षेत्रको चाहिँ जीवन बुझाएको छ, पदे मर्यादाको पनि बुझाएको छ।
आफ्नो पदीय मर्यादाको पनि कुरा आउला, होइन?
किनभने हामी सार्वजनिक पदमा छौँ, तर हामी राजनीतिक प्राणी पनि हौँ नि त, होइन। अब कुनै एउटा युवाले लेखिराखेको हुन्छ, त्यो 20 वर्ष, 24 वर्ष, 28 वर्षको युवाले लेखिराखेको हुन्छ, त मेरो त राजनीतिक जीवनै 39 वर्ष भयो भनेपछि मेरो राजनीतिक जीवनको उमेर बराबरको कुनै एउटा युवा हुँदैन। पढे लेखेको हुन्छ, यसो उसको प्रोफाइलमा हेऱ्यो भने टाई लगाएको हुन्छ, दारी पालेको हुन्छ है, एकदमै युरोपियन कन्ट्रीमा त्यो फ्रेन्च कट दारी पालेको मान्छे हुन्छ, सुटबुट लगाएको मान्छे हुन्छ। सम्झिनुहोस् त, टाई लाउने मान्छेले कसरी गाली गर्छ मान्छेलाई? प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेरीमा चोर भनेर लेख्या हुन्छ, गिरिबन्धु भनेर लेख्या हुन्छ। ओली भनेको गिरी हो होइन नि। त्यसो हुँदाखेरि सबैले सामाजिक मर्यादामा रहनुपर्छ भन्ने मान्यताबाट उसलाई जस्ताको तस्तै जवाब फर्काउँदै गर्दा मलाई चाहिँ कतिपय मान्छेहरूले यो अराजकै भन्छन्। त्यो अराजकलाई फेरि मैले पनि जुवारी खेलेरै अराजक ढङ्गले नै उसलाई चाहिँ प्रत्युत्तर जवाब दिएको हुन्छ। मैले यसलाई यति नै भने।
त्यो फुलको जवाब पत्थरले दिनुभयो हो,
एकदम फुलको जवाब पत्थरले होइन, त्यो इँटाको जवाब पत्थरले दिएको, पत्थरले दिएको।
इँटाको जवाब चाहिँ पत्थरले दिनुभयो, फुलको जवाब चाहिँ तपाईँ फुलले नै दिनुहुन्छ।
किन राम्रो मान्छेलाई त मैले त राम्रो मान्छेलाई त दोसल्लै उडाइहाल्छु नि, खदा उडाइहाल्छु, फुल उडाइहाल्छु होइन।
फेरि
त्यो मेरो चाहिँ अलिक फरक खालको चाहिँ सोचाइ हो त्यो कुरामा चाहिँ।
यो विषय मैले कार्यक्रमको सुरुवातमै किन राखेँ भने धेरैले चासोका साथ हेरेको विषय बिर्तामोड नगरपालिकाका नगर उपप्रमुख नगेन्द्र प्रसाद संग्रौलाले किन यस्तो खालको कमेन्ट गर्नुभयो होला, किन यस्तो टिप्पणी गर्नुभयो होला, कुनै दिन तपाईँ त्यहाँ गएर अन्तर्वार्ता गर्नुभयो भने एकपटक यो चाहिँ सोधिदिनुहोस् है भनेर धेरैले मलाई भन्नु पनि भएको थियो प्रत्यक्ष भेटघाटकै क्रममा पनि होइन। त्यही भएर पनि मैले कार्यक्रमको सुरुवातमै तपाईँलाई यो प्रश्न राखेँ।
हुन्छ, यो मैले दिएको जवाब जस्ता तस्तै बजाइदिनु
यो जस्ता हामी काट्दैनौँ, यो जस्ताको तस्तै प्रसारण गर्नेछौँ।
नकाटिकन एकदम।
खैर, अब म आजको यो कार्यक्रमको चुरो कुरोतिर फर्किन चाहेँ। 3.5 वर्ष भयो नगर उपप्रमुखको रूपमा तपाईँ बिर्तामोड नगरपालिकामा प्रवेश गर्नुभएको, यो कार्यालयमा प्रवेश गर्नुभएको। 3.5 वर्षको अवधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? आफैले आफैलाई स्वमूल्याङ्कन गर्नुपर्दा?
यसमा चाहिँ अब यस्तो छ, यो अहिले हामीले जति कामहरू गरिरहेका छौँ, अब हाम्रो निर्वाचन प्रणाली नै 5-5 वर्षको छ होइन। 3.5 वर्ष बितिरहँदाखेरि मोटामोटी हामीले 3.5 वर्षमा गरेका कामको कुरा गर्दा हामीसँगको जुन बजेटको सीमितता छ, वार्षिक बजेट हाम्रो नगरपालिकाको जति आन्तरिक आम्दानी छ, जति हाम्रो चाहिँ राजस्व बाँडफाँडको कुरा छ, अनि सङ्घीय माननीयज्यूको बजेट, प्रदेश माननीयको ज्यूहरूको बजेट, अनि हामीसँग विशेष अनुदानका बजेटहरूको कुरालाई आधार मानेर हामीले बजेटिङ गरेका हुन्छौँ, जसमा हामीले 1 अरब 41-42 करोडको चाहन्छौँ बजेटिङ चाहिँ गरेका थियौँ। हामीले अलिक बढी एजम्सन गरेर बजेट चाहिँ बनायौँ। त्यो बिचमा अरू थप पैसाहरू पनि आउँछ भन्ने एउटा अनुमान पनि हुन्छ। थप बजेट आयो भने थप शीर्षक पनि हामीले राखेका हुन्छौँ। त्यो चाहिँ शीर्षक मिलान गर्नका लागि र बजेट कार्यान्वयन गर्नका लागि पनि त्यो ढङ्गले काम गरेका हुन्छौँ। त्यसो हुँदाखेरि अब आन्तरिक बजेटकै मात्रै आधारमा जाने भने हामीसँग वार्षिक 13 देखि 16 करोडको हामीले चाहिँ अनुमानित गरेका हुन्छौँ। तर यो 8 महिनाको पिरियडमा, अहिलेको चालु आर्थिक वर्षको 8 महिनाको पिरियडमा हाम्रो चाहिँ 5 करोड 90 लाख रुपियाँको हाराहारीमा मात्रै अहिले चाहिँ कर असुली भएको अवस्था छ, कर बुझाइएको अवस्था छ। र यसमा किन कमी भयो भन्दै गर्दा अहिले विविध खालका आन्दोलनहरू, विभिन्न खालका अप्ठ्याराहरू, आर्थिक मन्दीसँगै जोडिएका कुराहरूले गर्दा त्यो खालको आम्दानी हामीले चाहिँ प्राप्त गरेका छौँ। र असारसम्ममा जाँदा भलै 13-14 करोड 15 करोड पैसा उठ्ला, तर असार महिनामा टेकिसके पछाडि हामीले चाहिँ त्यस्ता खालका योजनाहरूमा यो आर्थिक वर्षको बजेटलाई क्रमागतमा राखेर अर्को आर्थिक वर्षमा मात्रै भुक्तान दिनुपर्ने त्यो एउटा क्रिटिकल पिरियड चाहिँ हुनसक्छ। किनभने योजना यता चालु भइराखेकै हुन्छ, रकमहरू चाहिँ अब उपभोक्ता समिति अथवा हाम्रो चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ टेन्डर गरेको पैसा चाहिँ हामीले अर्को आर्थिक वर्षमा पनि दिनुपर्ने हुन्छ, किनभने बक्यौता रहेको हुन्छ, दायित्वको रूपमा रहेको पैसा चाहिँ हामीले त्यसरी भुक्तान पनि गर्ने गरेको छ दायित्व भुक्तानीको रूपमा होइन। त त्यसले गर्दा यो 3.5 वर्षको काम गरिरहँदा अब अहिले हामीले त यो चालु वर्षको हामीले त बजेट बनायौँ, तर हामीले चाहिँ बुकलेट रेड बुक तयार गर्न सकेनौँ। र हाम्रो अहिले चाहिँ योजनाहरूमा पनि कटौती भएर आएको छ। 20% हामीले वडाकै सिलिङलाई कटौती गऱ्यौँ। अरू लोक कल्याणकारी विज्ञापनमा पत्रकार साथीहरूलाई जीविकोपार्जनका लागि, कार्यक्रमका लागि भनेर छुट्याएको बजेटमा पनि हामीले कटौती गर्नुपर्ने, अरू नगर स्तरीय योजनाहरू कटौती गर्नुपर्ने। त्यो चाहिँ किन हो भन्दाखेरि अब विशेष अनुदानका रकमहरू, राजस्व बाँडफाँडका कुराहरू पनि कमी भयो भने त्यस अन्तर्गतै करहरू असुल हुने कारणले गर्दा हामीले योजना कटौती गर्नुपर्ने अवस्था छ। र अब 4 महिनामा हामीले धेरै योजनाहरू अगाडि बढाउन सक्दैनौँ, किनभने अहिले पनि हामी योजनाको चाहिँ सम्झौता फेजमै छैनौँ होइन। कार्यालय अस्तव्यस्त छ, कार्यालयमा चाहिँ कम्प्युटर छैन, कार्यालयमा ल्यापटप छैन, प्राविधिक साथीहरूलाई चाहिँ हामीले चाहिँ त्यो खरिद प्रक्रिया गरेर हामीले ती सामग्रीहरू उपलब्ध गराउन सकेका पनि छैनौँ। र स्मुथली सामान्य हाम्रा चाहिँ सिफारिसहरू, मुद्दा मामिलाका काम कारवाहीहरू, न्याय फैसलाका कुराहरूमा अलिकति हामीले चाहिँ ध्यान दिएको अवस्था छ।
अब यो 3.5 वर्षलाई फर्केर हेरौँ होइन, 3.5 वर्षमा उपप्रमुख भइसके पछाडि गर्व गर्न लायक कामलाई सम्झिनु पर्दा के के कामलाई सम्झिनुहुन्छ तपाईँको तर्फबाट?
होइन, मुख्य कुरा त हाम्रो चाहिँ निर्माणकै कामहरूमा हामीले गर्व गर्न योग्य नै खालका कुराहरू छन्, जसमा हामीले चाहिँ डबल लेनका बाटाहरू बनायौँ, सिङ्गल लेनका बाटाहरू बनाएका छौँ, ड्रेनहरू बनाएका छौँ, पेभर्सहरूको चाहिँ जनतासँगको साझेदारीमा ती खालका सडक निर्माणहरूको कामलाई अगाडि बढाएका छौँ। र पालिकासँग पालिका जोड्ने, हाम्रो पालिकासँग जोडिने पालिकाहरूका चाहिँ उत्तर दक्षिणका बाटाहरू, पूर्व पश्चिमका बाटाहरू लगभग हामीले चाहिँ यो आर्थिक वर्ष र अर्को आर्थिक वर्ष हामीले बजेट बनाएर अब 84को चाहिँ मिसन 84को स्थानीय चुनाव प्रदेशको चुनावमा हामी लम्किरहँदा हामीले लगभग ठुला बाटाहरू चाहिँ कालोपत्रे गरिसक्ने अवस्थामा हामी छौँ। त त्यसो भनिरहँदाखेरि अहिले के भयो भन्दाखेरि त्यो कुरामा चाहिँ ब्रेक लाग्यो होइन। जस्तो वर्ल्ड ब्याङ्कको 12 करोडको प्रोजेक्ट अहिले चाहिँ रोकियो। सङ्घीय सरकारको बजेट 28 करोड बराबरको चाहिँ अहिले ब्लक भएर बसेको अवस्था छ। हिजो जेनजी आन्दोलन 23 गते हुनुभन्दा अगाडि ठेक्का लागेका बाटाहरू 3 करोडभन्दा माथिका केही बाटाहरू त्यो चाहिँ टेन्डरमा गए, ती कार्यान्वयनमा आए। त्यस पछाडि चाहिँ को के भयो भन्दाखेरि 3 करोडभन्दा माथिका सडकहरूको पैसा पनि अहिले चाहिँ यहाँ चाहिँ ब्लक भएको अवस्था छ। किनभने निर्वाचनको कुरालाई लिएर अहिलेको सरकारले त्यो पैसा चाहिँ ब्लकेज गरेको छ र करिब करिब 75 देखि 78 करोड बराबरको अथवा 0.75 अरब बराबरको रकम चाहिँ हाम्रो चाहिँ नआउने स्थितिमा छ। जुन कामबाट हामीले अझै बढी बृहत्तर जनतालाई चाहिँ सेवा दिन सक्थ्यौँ, खुसी दिन सक्थ्यौँ, सडक सञ्जालको हिसाबले पालिकासँग जोड्न सक्थ्यौँ, त्यो कुरामा चाहिँ हाम्रो कमी आएको छ, ब्रेक लागेको छ।
ब्रेक लागेको छ अहिले। अब अपेक्षा अनुसार तपाईँहरूले
र त्योभन्दा अगाडि हामीले गरिरहेको जति अब काम छ त्यो कामको सन्दर्भमा हेर्ने भने हामीले आफ्नो आन्तरिक आम्दानीभन्दा बढी चाहिँ सङ्घ प्रदेशकै योजनाबाट काम गरिरहेको छ। किनभने यस निर्वाचन क्षेत्रबाट निर्वाचन जित्नुहुने माननीय सम्माननीय सभामुखज्यू राज्यको चाहिँ एउटा महत्त्वपूर्ण संवैधानिक अङ्गको चाहिँ सदस्य भएको नाताले पनि अलिक बढी बजेट आयो। यहाँबाट म के अरे प्रदेश माननीय एकराज कार्की खानेपानी ऊर्जा तथा जलस्रोत मन्त्री भएको हिसाबले पनि अलिकति बजेटहरू आएकै छन्, नआएको होइन। त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी गइराखेका छौँ। यद्यपि अहिले प्रदेशको बजेट चाहिँ योजना चाहिँ कटौती भएन, तर रकम चाहिँ केही केही कटौती भएर आएको अवस्थामा चाहिँ त्यो कार्यान्वयनमा चाहिँ गएको छ। तर कमै योजनाहरू चाहिँ हामीले सम्पन्न गर्न चाहिँ लागिरहेका छौँ। र यति गरिरहँदाखेरि पनि अझै पनि महत्त्वपूर्ण कामहरू जस्तो देउनिया खोलाको पुल, हर्चना खोलाका पुलहरू, यी बिर्ता बजारको एउटा कन्जस्टेड एउटा पुल छ जहाँ चाहिँ हामी हस्पिटल जानुपर्ने अवस्था छ। त त्यस्ता खालका पुलहरू हामीले निर्माण गर्नुपर्ने अझै 7-8 वटा पुलहरू भनेको लगभग लगभग 1.25 करोड 2 करोडसम्मका योजनाहरूको पुल चाहिँ हामीले बनाइदिन सक्ने हाम्रो चाहिँ उद्देश्य थियो। त्यो उद्देश्यमा चाहिँ अहिले फेरि पनि ब्रेक लागेको अवस्था छ। र बाँकीहरू समग्र सडक बत्तीका कुराहरू जनताको साझेदारीमा गरेका छौँ, सिसी क्यामेराका कुराहरू जनताको साझेदारीमा गरेका छौँ, सडक पेभर्सका कुरा साझेदारीमा गरेका छौँ होइन। र अपाङ्गताका काम कारबाहीहरू, उहाँहरूलाई सिपमूलक तालिमहरू गराउने कुरा, हस्पिटल व्यवस्थित गर्दै लगेका छौँ। हस्पिटल यहाँहरूले गएर पनि अनुगमन गर्न सक्नुहुन्छ, नगर हस्पिटल होइन।
नगर अस्पताल सञ्चालनमै छ होइन?
त्यो हामीले निकै राम्रोसँगले अगाडि बढाएका थियौँ र हाम्रो सुरु अवस्थादेखि नै टेन्डर लाग्दै गरेको नवनिर्मित भवनमा पनि अहिले ब्रेक लागेको छ। 15 करोड 46 लाख बराबरको भवन त्यो चाहिँ अर्ध कल्चो अवस्थामा चाहिँ रहेको अवस्था छ र अहिले हामीले ठेक्का तोड्नुपर्ने अवस्थामा पनि हामी पुगेका छौँ। भनेपछि हिजो एक ढङ्गले अघिल्लो 5 वर्षको पनि म वडाध्यक्ष भएको नाताले स्टार्टिङमा हामीले जति कामलाई सुरुवात गरेका छौँ त्यसलाई चाहिँ त्यो चाहिँ फर्स्ट गियर नै थियो। 5 वर्षको काम हाम्रो सिक्ने टाइम पनि त्यति बेला थियो। तर पछिल्लो आवरमा अब हिजोको उपप्रमुख अहिले मेयर हुनुभएको छ, म हिजोको वडाध्यक्ष अहिले उपप्रमुख भएको छु भने चाहिँ मैले त सिक्न परेन नि होइन। कामलाई चाहिँ त्यो फर्स्ट गियर होइन, अब यहाँ त तेस्रो गियर चौथो गियरमा लान सक्ने, हामीसँग फुल गियरमा लान सक्ने अनुभव थियो, अहिले पनि छ।
यो फुल गियरमा लान सक्ने तपाईँहरूसँग अनुभव पनि छ।
अहिले त झन् अब फेरि अरू 3.5 वर्षको एक्सपिरियन्स, अब अनुभवमाथि अनुभव थपिएको छ, अझै परिपक्व भइरहेको छ होइन। त्यसले गर्दाखेरि कुन काम कसरी गर्नुपर्छ भन्ने कुरामा हामीलाई चाहिँ धेरै अब यहाँ त कतिपय ठाउँमा त सल्लाहकारै राखेका छन्, अब हामीले त त्यो सल्लाहकार पनि राखेका छैन। म आफै त्यो कुरामा अब के भन्ने, अब डाइनामिक भन्नु होला आफूले आफूलाई होइन। हरेक कुरालाई हेरेर गर्न सक्ने मान्छे होइन, बिहानदेखि बेलुकासम्म 16-17 घन्टा 18 घन्टा खट्न सक्ने मान्छेलाई त डाइनामिकै भन्ने होला नि।
अब तपाईँहरूले यसो भन्दै गर्दा होइन, दुईजना तपाईँहरू नगर प्रमुख पनि उपप्रमुख पनि दुईजनै डाइनामिक लिडर नै भन्दै हुनुहुन्छ, हेर्दा पनि देखिन्छ। किनभने हिजो उपप्रमुख हुनुहुन्थ्यो, अहिले नगर प्रमुख हुनुहुन्छ। तपाईँ हिजो वडाध्यक्ष हुनुहुन्थ्यो, आज नगर उपप्रमुख हुनुहुन्छ। तपाईँहरूसँग अनुभवको कमी त पक्कै छैन।
एकदम एकदम।
काम गर्दै भन्दै लाँदाखेरि पनि नागरिक असन्तुष्ट चाहिँ के भएर हुँदा रहेछन्, के पाउनुभयो तपाईँले 3.5 वर्ष हेर्दै गर्दाखेरि, नगरवासीहरूलाई हेर्दै गर्दा के भएर असन्तुष्टि जन्मिँदो रहेछ?
यस्तो छ, यो चाहिँ कस्तो हुँदो रहेछ भने सबैलाई मेरा अगाडि बाटो चाहियो हो। अब हाम्रो क्यापासिटी कति भन्दा पुग नपुग 300 किलोमिटर बाटो कति वर्षमा बनाउने?
5 वर्षमा।
5 वर्षमा बनाउने। त्यो पनि तिनटै तहको सरकारको बजेट ल्याएर 5 वर्षमा त्यति चाहिँ हाम्रो क्यापासिटी रहेछ है। अब हाम्रो मात्रै, तर अन्य पालिकाको अन्य क्षेत्रको त्यस्तो नहुन सक्छ नि। यहाँ त अलिकति बल पहुँच पुगेर पो त्यति काम हामीले गर्न सक्ने भयौँ होइन। 250 मिटर बाटो त अहिले पनि हामीले कम्प्लिट गरिसकेका छौँ नि। भनेपछि अब 50 किलोमिटर बाटो बन्नलाई 25-25 2 वर्ष गर्दा त 300 किलोमिटर बाटो त बन्यो नि। तर त्यति काम पनि को कोबाट भयो भन्दा जनता पनि को साझेदारले भयो, जनताको साझेदारले पनि भएको छ। भनेपछि हामीसँग हाम्रो जिपिएसले के निकालो भन्दा 800 किलोमिटर बाटो निकालो। कति भन्दा 16 फिटभन्दा माथिका बाटाहरू पूर्व पश्चिम उत्तर दक्षिणका जति पनि बाटाहरू छन्, यहाँ त माकुराको जालो जस्तो बाटोको सञ्जाल छ क्या होइन। अन्य अन्य पालिकाको चाहिँ दूरवर्ती एरिया हुन्छ, एउटा दुईवटा बाटो जाँदा तलदेखिका मान्छेहरू पूर्व पश्चिमका मान्छेहरू आवजातलाई एक्सेस भयो। तर यहाँ त माकुराको जालो जस्तो बाटो छ, प्लानिङका चाहिँ के अरे विगतका बाटाहरू छन्। कुनै सहरी विकास योजना अन्तर्गतबाट यहाँ काम हिजो भएको होइन। नागरिकहरूले चाहिँ प्लानिङमा जसरी के अरे घर खेतहरू बारीहरू किन्नु भएको छ, भिटाहरू किन्नु भएको छ, त्यो ढङ्गले बाटो खोलिएका छन्। भन्दै गर्दा हाम्रो 200 किलोमिटर बाटो चाहिँ गाउँ देहाततिर छ भने बाँकी रहेको सबै 600 किलोमिटर बाटो चाहिँ बजारभित्र छ, बजार केन्द्रित छ।
सहर केन्द्रित छ, बजार केन्द्रित छ।
त्यो बजार केन्द्रित बाटो चाहिँ के छ भने हामीले बनाउन सकेका छैनौँ, जहाँ जनघनत्व पनि छ। गाउँको मान्छे चाहिँ 200 किलोमिटर बाटोमा 50 किलोमिटर बाटो बन्दा अहिले पनि सन्तुष्टि मानेको छ, किनभने नगरपालिकाले गर्थ्यो होला, बजेट छैन भन्ने कुरा। गाउँका तल तल दूर दराजमा बस्ने मान्छेहरूको सोचाइ चाहिँ हामी जनप्रतिनिधिप्रति त्यति फराकिलो छ, त्यति खुसी पनि हुनुहुन्छ उहाँहरू। तर आज सहर बजारभित्रकै मान्छेहरूमा चाहिँ हामीले के पाएका छैनौँ भन्दा यहाँ चाहिँ हाम्रा घर अगाडि बाटो बनाएन, मेरा घर अगाडि बाटो बनाएन, किनभने यहीँ धेर छ नि त। हाम्रा ठाउँमा हामी मेयर उपमेयर वडाध्यक्षका ठाउँमा त्यो गुनासो गर्दै गर्ने साथीलाई भोलिका दिनमा हामीले मेयर उपमेयर बनाइदियौँ भने उहाँहरूले के गर्नुहुन्थ्यो? त्यो त आफूलाई सम्झेर भन्नु पऱ्यो नि त।
अब नि जस्तो उपप्रमुखजी तपाईँले यसो भन्दै गर्दा हुन त नागरिकको असन्तुष्टि मेरो घर अगाडि बाटो मात्रै बनेन भन्ने मात्रै त नहोला होइन, जस्तो विकास निर्माणको गुणस्तरदेखि लिएर पारदर्शिताका कुराहरू पनि बेला बेला उठ्ने गर्छन् नि त, त्यसले गर्दा पनि समस्या त आएको होला भन्ने लाग्छ कि लाग्दैन?
हजुर, यहाँ त्यस्तो समस्या छैन, त्यस्तो खोइ गुनासो अहिलेसम्म मलाई गरेर कोही साथीहरू आउनु भएको छैन।
तपाईँ आफै न्यायिक समितिमा पनि हुनुहुन्छ, संयोजक हुनुहुन्छ न्यायिक समितिको।
होइन, म त तपाईँलाई थाहा छ त, म त पारदर्शी मान्छे हो नि। मैले नगरपालिकाको यहाँ चिया खान त यो तातो पानी खाँदैछु यहाँ, बुझ्नुभयो? यहाँ तातो पानी खाँदैछु, यहाँ चियामा धेर खर्च। यहाँ अघि 12-16 जना साथीहरू आउनुभयो, मानौँ उहाँहरूलाई नगरपालिकाले एक कप चिया खुवाइदिँदै थियो हुन्थ्यो भन्ने त लागेको छ, जाडोको मौसम पनि छ। तर खर्चमा कटौती गर्ने, मितव्ययिता गर्ने, अनि मलाई नि गर्व गर्छु क्या, पैसा नगरपालिकाको दायाँ बायाँ नगर्ने, हिजोको वडाध्यक्ष आजको उपप्रमुख, अनि म जस्तो मान्छे चाहिँ नागरिक, यहाँका नागरिकहरूले अर्को भेट्छन् कि भेट्दैनन्? म त त्यसरी पो गर्व गर्ने मान्छे हो त। मलाई यहाँको त चाहिएको छैन नि बाबा, मलाई मेरै के अरे दाल भात तरकारी खान पुगेको छ। छोराछोरी बढेका छन्, बुहारी क्यानाडा, छोरो क्यानाडा, छोरीहरू पढिरहेका छन्। अब मलाई दाल भात तरकारी खानलाई नगरपालिकाको यसो चुस्सो चुस्सो केही खाइरहनै पर्दैन। बिहानदेखि बेलुकासम्म हिँड्यो भने जनताकै घरमा भात खान, एक साग भात खान त पुग्छ,
जनताकै सेवक भनेर लाग्नु भएको छ होइन?
लागिया छ। भनेपछि म जतिको मान्छे यो मुलुककै निम्ति पारदर्शी मान्छे हो। 2 करोड 91 लाख जनताहरूमध्ये सार्वजनिक पदमा बस्ने मान्छेहरू कति छन्, त्यसमध्येको एउटा चाहिँ म एक नम्बरमा पर्छु, बाँकी अरू साथीहरू पनि एक नम्बरमा पर्नु होला होइन।
कोही साथीहरूको पारदर्शितामा मैले त डाउट गर्न मिलेन नि, म जस्ता अरू पनि छन् भन्ने कुरामा पनि म फेरि सहमत छु। त्यसो हुँदा पारदर्शिताको विषय, भ्रष्टाचार भयो भन्ने विषय यो होइन। तर कतिपय हाम्रा कानुनी कुराहरू छन्, जस्तो नागरिकताको गुनासो छ, त्यो हामी त आफै भन्छौँ नि त, हामी त जनताबाट निर्वाचित जनप्रतिनिधि हौँ, जनताका गुनासो हामीलाई थाहा छ। वंशजको नागरिकता छ, जन्मसिद्धको नागरिकता छ। वंशजको छ जन्मको छैन, जन्मको छ वंशजको छैन। कसको? बुबा आमा दुइटैको छ, छोराछोरीले पाउनुपर्ने अवस्था छ, पाउँछन् नै।
पाउँछन्।
दुई मध्ये एक छैन भने छोराछोरीले पाएनन्। यो जन्मसिद्ध नागरिक प्राप्त नागरिकहरू अहिले तपाईँको सबैभन्दा ठुलो चाहिँ असन्तुष्टि राखेको छ, समस्या त्यहाँ छ।
समस्या चाहिँ यहाँनिर छ अहिले।
त्यो कारणले एउटा ठुलो भयावह असन्तुष्टि छ। तर हाम्रो कानुन पास गर्ने कुरा कहाँ भन्दा संसदमा हो। हाम्रा विधायिकाहरू, हाम्रा नेतृत्वहरू, सबै पार्टीका नेतृत्वहरू झगडा गरेर बसेका छन्, माथि लाप्पा खेलेर बसेका छन्। यो वा त्यो पार्टीको कुरा भएन। सरकारले नागरिकता विधेयक लाँदा अथवा कुनै पनि विधेयक लाँदा त्यसलाई पास गर्ने कुरामा अन्य प्रतिपक्षीय दलहरूले फेसिलिटेट गरेर अगाडि बढ्ने कि लापा खेल्ने? यिनीहरूका पालामा नागरिकता ऐन बनेर आयो भने, कानुन बनेर आयो भने तल जनताहरू चाहिँ, ती छोराछोरीहरू चाहिँ एमालेको नेतृत्वमा छ भने एमाले हुने, काङ्ग्रेसको नेतृत्वमा छ कानुन बनेर आयो भने काङ्ग्रेस हुने भन्ने डर चाहिँ फेरि प्रतिपक्षलाई छ। भोट बढ्छन् भन्ने हिसाबले अनि कानुन पास नगर्ने त। तर जनता त त्यो कुरा बुझ्दैन। जनताले के खोज्छ भन्दाखेरि यहाँ मेयरले भन्दा हुन्थ्यो, उपमेयरले भन्दा हुन्थ्यो, वडाध्यक्षले भन्दा हुन्थ्यो, वडाध्यक्षको सिफारिसमा सचिवले सिफारिस गरेर होला नि तल जिल्ला प्रशासन कार्यालयमा नागरिकता बन्ने। तर त्यसको प्रत्यक्ष चाहिँ के हो भन्दाखेरि बाउले अथवा आमाले त हामीलाई भोट हालेको छ, छोराछोरीले पाएको छैन नागरिकता। अनि छोराछोरी चाहिँ ले चाहिँ त्यसमा अवरोध गर्ने कुरा, असन्तुष्ट गर्ने कुरा स्वाभाविक हो नि त। त्यसको मार चाहिँ हामीले खेपेको छ, न कि त्यो चाहिँ नेताले खेपेको छैन। त्यो एउटा असन्तुष्टि छ। अर्को मैले अघि भने 800 किलोमिटर बाटो बन्दै गर्दा हामीले 300 किलोमिटर बाटो बनाउने भयौँ, 500 किलोमिटर बाटो अब रह्यो। अघिल्लो कार्यकालमा 250 किलोमिटर बाटो बनेको थियो है, भनेपछि अझै 5 वर्ष पर्खिनु पऱ्यो नि त बाँकी रहेको अरू 300-400 किलोमिटर बाटो बनाउनलाई।
धैर्यता नभएका कारणले पनि असन्तुष्टिहरू बढी भयो।
हो, एकदम एकदम त्यो चाहिँ बढेकै छ। किनभने नागरिकले पनि त्यो महसुस गर्नुपर्छ। यी अहिले बाटोका संरचनाहरू कालोपत्रे भयो, पेवर्सहरू भयो, ड्रेनहरू भयो भने यो त लगभग 50 वर्षलाई भयो होइन। त्यसो हुँदाखेरि अब 5 वर्षमा त्यति भयो, यो 5 वर्षमा यति भयो, अब पालो हाम्रो आउँदैछ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। र अबको मिसन 84बाट 89 सालभित्र त हामीले लगभग यहाँका भित्री सडकहरू अनि बाहिर रहेका सडक सञ्जालहरू लगभग हामीले सहज बनाउनका निम्ति काम गर्न सकिन्छ।
अब अधुरो रहेका योजनाहरूलाई चाहिँ पूर्णता दिनको लागि तपाईँहरूसँग योजना चाहिँ के छ?
त्यो अधुरो योजनाहरूको हकमा चाहिँ अब के छ भने अहिले जो जे जति ग्राभेलहरू भइरहेको छ, ग्राभेलहरूको चाहिँ अब सवारी साधनहरू त चल्छन्, बोर्डिङका गाडीहरू चल्छन्, टिप्पर चल्छन्, ट्र्याक्टर चल्छन् होइन। त्यस्तो सवारी साधनको कारणले गर्दा फेरि यो अब अलिकति बिर्तामोड सहर भनेको चाहिँ सबैतिरबाट सहर केन्द्रित आउने बाटो सञ्जालहरू भएको कारणले गर्दाखेरि हाम्रा सडक ग्राभेलहरू चाहिँ मर्मत सम्भार गर्नुपर्ने हुन्छ। हामीले सकेसम्म बाटाहरूमा खाल्टा हुन नदिने गरी वार्षिक रूपमा त्यसको बजेटिङको व्यवस्था गरेर मर्मत सुधारका कामलाई अगाडि बढाएकै छौँ। र थप योजना माग गर्नका लागि हामीले चाहिँ प्राविधिकहरू पठाउने, त्यसको चाहिँ गुरु योजना बनाउने, इस्टिमेट तयार गर्ने, सम्बन्धित मन्त्रालयमा चाहिँ हाम्रा बजेटिङहरू माग गर्ने कुराको प्रोसेस पनि हामीले चालु गरेकै छौँ। फेरि पनि अर्को अर्को वर्ष हामीले जस्तो अब आगामी वर्षमा गर्ने क्रियाकलापहरू यो वर्ष हामीले पठाउँछौँ, त मर्मत सुधारका कुराहरू हामीले गर्दै पनि लानेछौँ। र जति पनि अब यहाँ त इलाका प्रहरी कार्यालयमा हामीले इन्धन दिनुपर्छ, हामीले त गाडी नै त्यहाँ उपलब्ध गराइदिएका छौँ नि, भएको गाडी त जलो। सशस्त्र प्रहरी बलमा गाडीको मर्मतदेखि लिएर फ्युल उपलब्ध गराइदिएका छौँ। हात्ती आतङ्क हुन्छ, हात्ती खेदाउनका निम्ति सशस्त्र प्रहरी बलले काम गरेका हुन्छ। अर्को चौकीमा चाहिँ असै साहेब कुद्नलाई पेट्रोल चाहिएको हुन्छ, त्यहाँ हामीले चाहिँ तेल उपलब्ध गराइदिएका छौँ। यस्ता साना मसिना प्रशासनिक कामहरूमा हामीले काहीँ पनि अवरोधहरू गरेको छैन। ती साना मसिना कामहरूलाई सहज बनाएका छौँ।
अब पछिल्लो समय यो पछिल्लो जेनजी आन्दोलनको कुरा गरौँ। गत भाद्र 23 र 24 गते जेनजी आन्दोलन भयो। अहिले तपाईँसँग अन्तर्वार्ता लिन आउँदै गर्दा पनि त्यो कार्यालय भवन हेरेर आउँदै गर्दा विगतमा त्यही कार्यालय भवनमा बसेर तपाईँ हामीले अन्तर्वार्ता गरेका थियौँ। आज त्यो भवन त पूर्ण रूपमा ध्वस्त नै देखिन्छ होइन। तपाईँहरू अहिले यहाँबाट तल अलि साँगुरै कोठाबाट विभिन्न कामहरू भइराखेका पनि छन्।
हजुर,
भले देखियो प्रशासनिक काम गर्न निकै गाह्रो नै छ अहिले पनि बिर्तामोड नगरपालिकालाई पनि प्रशासनिक कामहरू गर्नका लागि सहज छैन।
सहज छैन।
असहज अवस्थाका बीच पनि सेवा प्रवाह चाहिँ भइरहेको रहेछ। भदौ 23 र 24 को जेनजी आन्दोलनलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
अब यसमा चाहिँ तपाईँले एउटा समसामयिक र महत्त्वपूर्ण प्रश्नै गर्नुभएको छ। यसलाई मैले चाहिँ दुई फरक ढङ्गले हेरेको छु। एउटा राजनीतिक फरक ढङ्गले, अर्को चाहिँ विद्यार्थीहरूका मागहरू, विद्यार्थीहरूले आफूलाई लागेको कुरा उनीहरूले माग गर्न चाहे। देशमा ठुलो करप्सन छ, त्यो करप्सनका विरुद्धमा हामीले अब केही बोल्नु पर्यो भन्ने लाग्यो। एउटा उमेर समूहलाई लाग्यो। उमेर समूह त 110 वर्षसम्म पनि उमेर समूह हुने भयो है। र भ्रष्टाचार के हो भन्ने कुरा एउटा मानिलिउँ 12-13 वर्षको बच्चाले बुझेको रहेछ भने त्यो बच्चाले पनि घुस खान पाइँदैन भन्छ, स्वाभाविक। भ्रष्टाचार हुनु हुँदैन भनेर 110 वर्षका बुवा आमाहरूले पनि भन्छन्। सार्वजनिक पदमा बस्ने मान्छेहरूले त्यो प्रश्नहरू आउँछ भन्ने कुरा हामीले बुझेका छौँ, बुझ्नुपर्छ। त्यो माननीयले पनि बुझ्नुपर्छ, मन्त्रीले पनि बुझ्नुपर्छ, हामी मेयर उपमेयरले पनि बुझ्नुपर्छ, वडा अध्यक्ष जनप्रतिनिधि सबैले बुझ्नुपर्छ। इभन उपभोक्ता समिति पनि 100 जनाबाट मान्छेहरूले पैसा उठाएर काम गर्यो भने पनि त्यो के हुन्छ भन्दा सार्वजनिकै भयो। त्यो पनि पारदर्शी हुनुपर्छ।
पारदर्शी हुनुपर्छ।
त्यहाँ पनि खोज्छ नि जनताले त। रकम पारदर्शी होस्, बजेट चाहिँ दायाँ बायाँ नहोस्। यो नेपालमा हामीले पनि ट्याक्स तिरेका छौँ, ट्याक्स पेयर मान्छे हामी पनि हौँ। मेरा बुबाले आमाले कर तिर्नु भएको छ, दुःख गर्नुभएको छ, यसको पारदर्शिता होस्, कामको उद्देश्यमा आधारित खर्च गरियोस् भन्ने कुरा जो कोही नागरिकले राख्न पाउँछ। 23 गतेको आन्दोलन कुनै एउटा अमुक समूहले निर्धारण गरौँ, कार्यक्रमको आयोजना गरौँ, 2 घन्टाको चाहिँ माग उनीहरूले राखे, आन्दोलन गरे, हामीलाई सचेत गराए। म यही कुर्सीमा छु, यहीँ बसेर झ्यालमा हेरिरहेको छु, तल विद्यार्थीहरूले चाहिँ भ्रष्टाचार हुनु हुँदैन, सामाजिक सञ्जाल बन्द हुनु हुँदैन भनेर माग राखे। यो उनीहरूको अपराध होइन, माग राख्न पाइन्छ, अहिले पनि राख्न पाइन्छ। त्यो जेनजी भनेर 28 वर्षभित्रको मान्छेले मात्रै राख्न पाउने, त्योदेखि माथिकाले चाहिँ चुपचाप लाग्नुपर्ने हो, त्यो त होइन नि त। अरू बेला पनि राख्न पाइन्छ। यहाँ हामीसँग दल छन्, पार्टी छन्, पार्टीहरूलाई लागो बाहिर के लागेको छ, राजनीति गर्नै मन लागेको छ भने पनि आज मेयरलाई हामीले ज्ञापन पत्र दिने भन्ने ढङ्गले कुनै मागपत्रहरू लिएर आउनुभयो भने हामीले त ज्ञापन पत्र थामेका छौँ त, समाएका छौँ, ज्ञापन पत्रमा राखिएका कुराहरूको उत्तर दिएका छौँ। त उत्तर पाउँदा पाउँदै ज्ञापन पत्रमा भएका कुराहरूको चाहिँ जवाब पाउँदा पाउँदै नगरपालिकामा तोडफोड गर्नुपर्ने, सार्वजनिक सम्पत्ति आगजानी गर्नुपर्ने कुरा थिएन। व्यक्तिगत मान्छेहरूका घरमा आगजानी गर्नुपर्ने त कुरा होइन। तर म त्यो चाहिँ सोझै फेरि विद्यार्थीले गरेँ, त्यो उमेर समूहले गरेँ म भन्दिनँ अघिल्ला दिन चाहिँ। तर अघिल्लो दिन पनि उनीहरूले ज्ञापन पत्र दिने भनेर म त ज्ञापन पत्र लिन तयारीमा बसेको थिएँ, किनभने म कार्यवाहक मेयर थिएँ त्यो दिन। भोलिपल्टसम्म 24 गते दिन मात्रै मेरो कार्यवाहक मेयर त्यो सकिनेवाला थियो, मेयर साहब आउँदै हुन्थ्यो। उहाँ आउँदा आउँदै बाटामै अप्ठ्यारोमा पर्नुभयो र कतै सेफ साइड भएर बस्नुभएको अवस्था थियो। हामी त यहीँ थियौँ। अब 10-12 जना साथीभाइहरू आउनुहुन्छ होला, मागपत्र छ होला भन्ने लाग्यो। अब म यहाँ बसिराखेँ। यहाँ यता पश्चिमकोपट्टि यो झ्यालहरूमा जताततै ढुङ्गा बटाटा हानेको छ, प्रहरीले छेकथुन गरेको छ। विद्यार्थीहरू त्यो आन्दोलन फिर्ता गर्ने गरी भनेर गइसके पछाडि अब त्यस पछाडि विभिन्न पार्टीको उक्साहटमा चाहिँ अनि मान्छेहरू आए। को आयो भन्दा ड्रेस लगाएको, विद्यार्थीको ड्रेस लगाएको, टाई लगाएको, टाईमा विद्यालयको नाम भएको टाई लगाएको विद्यार्थी आएन, हाफ प्यान्ट लगाएको मान्छे आयो, सुट लगाएको मान्छे आयो, टाई लगाएको पनि मान्छे आयो। बाटामा आफ्नो काम गर्दै गर्दा कुखुरा बोकेर हिँड्ने मान्छे भार बोकेर आयो, एकैछिनमा झम्बल बोकेर आयो, बन्चरो बोकेर आयो, हमर बोकेर आयो। त्यसो हुँदाखेरि हमर, बन्चरो, मार्तल बोकेर आउने मान्छे विद्यार्थी त थिएन, त्यो 28 वर्षभन्दा माथिको थियो। 2.5 किलो सुसराका यहाँ पेवर्स थिए, ती पेवर्सहरू फुटाएर हान्दाखेरि यो छतको अझै दुई तला माथि, अहिले म तपाईँलाई देखाइदिन्छु, ऊ यहाँ हामीले पेवर्स बनाउँदै थियौँ बाटोमा, त्यहाँ राखिएको पेवर्स हानेको छ। तपाईँले मैले पनि त्यो 1 किलो 1.5 किलोको ढुङ्गा माथि फ्याँक्न सकिँदैन, इँटा फ्याँक्न सकिँदैन। यहीँ बाटो पारिपट्टिबाट हानेको इँटाका टुक्राहरू यो यतापट्टि एउटा व्यक्तिको घर छ, त्यो व्यक्तिको टिन हेर्नुहोस्, त्यो सबै अहिले छेदछेद भएको छ। भनेपछि त्यो जेनजी थिएन, जेनजीको माग आन्दोलन हो क्या, उनीहरूको सशस्त्र आन्दोलन होइन नि, उनीहरूले घोषणा गरेर गरेको आन्दोलन होइन नि त यो त। त्यसो हुँदाखेरि आज तिनै जेनजेका जसका बुबामा राप्रपा थिए, जसका बुबामा रासोपा थिए, जसका बुबामा राजावादी थिए, तिनै तिनैका छोराहरू पठाएर अनि साना मसिना यहाँ नगरपालिकामा अघि मैले भने नि नागरिकता नदिएका विषय उठाएर, आफ्ना घर अगाडि बाटोमा पैसा हाल्दैन भन्ने विषय उठाएर, अथवा उहाँहरूलाई के के लागेको थियो, यहाँ चाहिँ नगरपालिकामा माथिकाले पनि खाए तलकाले पनि खाए, सबै सहयोग पारे भन्ने ढङ्गको जुन भाष्य सिर्जना गरिएको छ, त्यसबाट चाहिँ प्रभावित भएर आएर जुन ढुङ्गामुढा गरे, नगरपालिकाका कागजातहरू नोक्सान गरे, यहाँ चाहिँ महत्त्वपूर्ण कागजातहरू, रेकर्डेड कुराहरू, मान्छेको नागरिकता, जन्मदर्ताका सिफारिसका कुराहरू, त्यस्ता कागजपत्रहरू, सर्टिफिकेटका सिफारिस जस्ताका कुराहरू, स्वास्थ्यका सिफारिस जस्ताका कुराहरू, कागजपत्रहरू, यहाँ सयौँ हामीले अपाङ्गतालाई खरिद गरेर राखेका सामग्रीहरू, हस्पिटलका चाहिँ स्टोर गरेका चाहिँ औषधिहरू होइन, त त्यो खालको सामग्रीहरू नोक्सान गर्ने काम भएको छ।
औषधिहरू।
भनेपछि ती सामानमा त उहाँहरूले पनि कर तिर्नु भएको थियो नि त होइन। जो जो मान्छेहरूले यहाँ आएर तोडफोड गरे ती मान्छेहरूले यो नगरपालिकामा हामी मेयर उपमेयरसँग रिस उठेको थियो भने त हामीसँग बसेर टेबल टक गर्न सक्थे नि, वार्ता गर्न सक्थे, डायलग गर्न सक्थे, तर्क वितर्क गर्न सक्थे।
अब त्यो त बिति नै सक्यो होइन
यहाँको चाहिँ लेखामा चाहिँ जे जे खर्चको चाहिँ के अरे अवस्था छ त्यो चाहिँ एउटा एकाउन्टेबल हिसाबले चाहिँ लेखा हेर्न सक्थे, विज्ञ समूह के अरे गठन गरेर चाहिँ ती सबै हेर्न सक्थे। त्योदेखि बाहेक अतिरिक्त तपाईँको वडा कार्यालय नोक्सान गरेको छ। राप्रपाले जितेको वडा अध्यक्षकोमा आग लागि भएको छैन होइन, बिर्तामोडमा यसो कागजपत्र लिएर गएर डढाए जस्तो मात्रै गरेको छ।
बिर्तामोडमा।
त्यहाँ बोलिएकै छ भोकल्ली, हाम्रो कार्यालय चाहिँ डराउनु हुँदैन, एमालेका कार्यालय चाहिँ खोजी खोजी डराउनुपर्छ भने के हो? वडा कार्यालय भनेको एमालेको कार्यकर्ता त हो, कार्यालय त होइन। माननीय एकराज कार्कीको घर पनि जलाउनुपर्छ, यहाँ परतिरको देवी माविको के अरे दुर्गा माविको भवन पनि जलाउनुपर्छ भनेर बोलेका त भिडियो रेकर्ड छन् हामीसँग। 74-75वटा भिडियो रेकर्ड त मैले नै आफूले सार्वजनिक गरेको छु। भनेपछि भोलिपल्टको आन्दोलन चाहिँ राजनीतिक पूर्वाग्रहपूर्वको आन्दोलन थियो, त्यो पार्टीको आन्दोलन हो। पार्टीका नेता देखा परेनन्, पार्टीका नेताले चाहिँ ढुङ्गा सायद उठाएनन् होला, तर आएर भिडियो गरे। बिर्तामोडमा राप्रपाको मान्छेले गल्ती गरेन होला, तर पृथ्वीनगरको राप्रपाको मान्छे यहाँ पठाइयो, अलि परतिर दुवागढीको रासपाको मान्छे यहाँ पठाइयो, राजावादी अलि पर अर्जुनधाराको यहाँ पठाइयो, बिर्तामोडको अर्जुनधारा पठाइयो, बिर्तामोडको कन्काई पठाइयो, कन्काईको मान्छे यहाँ ल्याएर त्यो ढङ्गले आक्रमण गरेको छ नि त। त्यसो हुँदाखेरि आज मान्छे चिन्ने कुरामा पनि हामीलाई असजिलो भयो, असहज भयो। कहाँ कहाँ मान्छे आए त बिर्तामोडका मान्छे होइनन् भन्ने खालको पनि अहिले जनमानसमा यी कुराहरू सुनिन्छ। अहिले सुन्दै गर्दा हल्दीबारीमा गाउँपालिका डढेन, वडै डढेन, त्यो राप्रपाको थियो अधिकांश। पृथ्वीनगरका मान्छे अर्को ठाउँका मान्छे यहाँ आगजानी गर्न पठाइएका छन्, ती पार्टीकै मान्छे हुन्। भोलिपल्टका ती सबै पार्टीका मान्छे हुन्। अहिले पत्रकार साथीहरूले सुन्दै हुनुहुन्छ नि, हामी जेनजेको माग पुरा गर्न तयार छौँ, प्रचण्डले पनि त्यो कुरा भन्छ। हामीले भवनहरू जलाइयो जले भन्ने वडबाट पनि उहाँले चाहिँ बोल्नु भएको छ, पुर्याइयो पुग्यो भन्ने, अब हामी चाहिँ खरानीबाट उठ्छौँ भन्नुभएको छ उहाँहरूले होइन।
क्षति त पुर्याइयो, पुग्यो।
त्यति मात्रै होइन, मेरो घर डढाउन मेरा बुबाले कमाइदिएको सम्पत्ति, मैले यहाँबाट यसो आएको पारिश्रमिक शुद्ध त यो टोपी लगाएको छैन है, यहाँको पारिश्रमिकले पनि मैले टोपी लगाएको छैन भने बुझ्नु न, मेरो पारिश्रमिक कहाँ जाँदैछ भन्दा फुटबलमा, मन्दिरमा, असहायलाई 1000 यहाँ माग्न आउने मान्छेलाई जान्छ, महिनाको 21-22 हजार पैसा जान्छ त्यता। अब बाँकी रहेको 7-8 हजार रुपियाँ मैले के गर्छु भन्दा मोबाइलमा खर्च गर्छु, फेसबुकमा हाल्छु, होइन? त्योदेखि बाहेकको सबै खर्च सार्वजनिक उसमा। हामी त्यसरी खर्च गर्ने मान्छे। मैले त नगरपालिकाको त भने त्यो एउटा गाडी कुदाइएको छ, काममा कुदाइएको छ, त्योदेखि बाहेक मैले आफैले यहाँ तिलको बिल, के अरे तेलको, पेट्रोलको बिल, डिजलको बिल यहाँ रसिद मसँगै छ। मैले चाहेँ भने 10 लिटर 5 लिटर मान्छेलाई दिन सक्छु मेरो चाहिँ प्रक्रियाले। तर मैले सायद धेरै मान्छेलाई यहाँ रसिद काटेको उसमा तेल दिएको छुइनँ। मैले आफूले त एक थोपो तेल पनि आफ्नो मोटरसाइकलमा हालेको छुइनँ। भने अघि मैले भने नि, म जस्तो पारदर्शी मान्छे भेट्न त नि यो पाथिवाराले पनि सम्झिन कुनै दिन भने नगेन्द्र संग्रौलालाई चाहिँ श्राप दिन्नन् भन्ने लाग्छ मलाई।
अब उपप्रमुखज्यू, बाँकी 1.5 वर्ष जति करिब बाँकी छ, के छ 1.5 वर्षमा अब के गर्न सक्छु जस्तो लागेको छ तपाईँलाई? तपाईँले जुन सपना देखेर आउनुभएको थियो, बिर्तामोडको एक खालको परिकल्पना जुन थियो तपाईँको होइन, त्यो परिकल्पना अनुसार त तपाईँहरू त्यहाँसम्म त पुग्न पाउनु भएन भले बिचमा विभिन्न परिवर्तनहरूले गर्दाखेरि। अब 1.5 वर्ष त करिबन बाँकी छ, यो बिचको अवधिमा चाहिँ अझै म यति चाहिँ काम गरेर मात्रै यो ठाउँबाट जान्छु है भन्ने छ, या अबको 1.5 वर्ष त जसोतसो थेगौँला, मेरा बाँकी रहेका सपनाहरू पुरा गर्नको लागि अर्को 5 वर्षका लागि फेरि तयारी गर्छु भन्ने चाहिँ के छ?
त्यो तपाईँले उठाउनु भएको प्रश्न नै मेरो उत्तर हो। यो 1.5 वर्ष, यो गएको 3.5 वर्षमा मैले अहिलेसम्म जति काम गरेँ आर्थिक पारदर्शितापूर्वक ढङ्गले गरेँ। विकास निर्माणमा गुणस्तरहीन होइन, गुणस्तर योग्य ढङ्गले काम गरेँ। अनुगमन प्रभावित ढङ्गले, प्रभावरहित ढङ्गले होइन, प्रभावित ढङ्गले गुणस्तरमा चाहिँ काम गरेँ। त्यसमा मलाई गर्व छ। पारदर्शिताका कुरा म दसौँजना मान्छेका अगाडि कठघरामा उभिन सक्छु। काहीँ कमी कमजोरी भएको रहेछ भने त्यसलाई मैले आफूले विनम्रतापूर्वक गल्ती स्वीकार्न पनि सक्छु, तर गल्ती स्वीकार गर्नुपर्ने गरी त्यो खालको गल्ती गरेको छैन, नम्बर एक। अर्को कुरा 3.5 वर्ष बित्यो अहिले त हामीले अघि नै भने यो के अरे विकास निर्माणका सम्झौताहरू गर्न पाएको छैन, विभिन्न अब्स्टाकलहरू खडा भएको छ। अब यो 4 महिनामा हामीले फरफार गर्नुपर्ने योजनाहरू अब 15-20 दिन पछाडि हामीले सम्झौता गरेर ती कामलाई वडा स्तरीय योजना, नगर स्तरीय, प्रदेश सङ्घका योजनाहरूलाई चाहिँ अब हेर्ने अनुगमन गर्ने कुरामा हामी अगाडि नै बढ्छौँ, होइन, म अगाडि बढ्छु। र अर्को आर्थिक वर्षको बजेट भनेको 83-84 को असारसम्ममा कार्यान्वयन हुने गरेको बजेटको लागि पनि अब हामीले चाहिँ राजस्व परामर्शको बैठक बसेर अबको बजेट सिलिङ कस्तो हुने त यी खालका कुराहरू गर्ने। अर्को कुरा राजस्व वृद्धिका लागि अहिले पनि केही दर्ता, व्यवसाय दर्ता नवीकरणका समस्याहरू छन्, घरबालका चाहिँ नीतिगत कुराहरू छन्, ती नीतिगत कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा जाँदा अझै 4-5 करोड पैसा वार्षिक रूपमा आउने गरेको हामीले त्यो चाहिँ एउटा कार्यविधि पनि तयारी गर्दैछौँ। त्यो यो सबै कुरालाई हामीले अपडेट गर्दै लग्यौँ भने अबको यो आर्थिक वर्षको बजेटलाई सक्तै गर्दा त्यसको पारदर्शिता र त्यसको चाहिँ गुणस्तरीयताको बारेमा काम गर्दै जाँदा न्यायिक क्षेत्रको पनि अब वर्षको 50-55वटा 40वटा मुद्दाहरू वार्षिक रूपमा हामीले यहाँ न्यायिक क्षेत्रबाट पनि मिलाउँदै आएका छौँ। वडा दसैँवटा वडाबाट पनि झन्डै झन्डै 100को हाराहारीमा ससाना मुद्दाहरू तल तलै मिलाएको छ। भनेपछि 1000वटा 800वटा मुद्दा मोटामोटी तल वडामा मिल्छन्, त्यहाँबाट उछिटेर आएका मुद्दाहरू 50-60वटा यहाँ मिल्छन्। यहाँबाट पनि चित्त नबुझेर अदालत जाने साथीभाइहरूले 10-20वटा मुद्दा अदालत पनि लिएर जानुभएको छ। त्यो प्रक्रियामा हामी सधैँ चाहिँ गरेको कामलाई नै अगाडि बढाउँछौँ, होइन। सकेसम्म मुद्दाहरू यहीँ मिल्न दिने, उहाँहरूलाई चाहिँ ठुलो अदालती खर्चको बाटोबाट रोक्नका निम्ति मेरो आफ्नो प्रयास जारी छ। अब हाँसी हाँसी मुद्दा मिलाएको पनि छन्, नमिलेका होइनन्, होइन। धेरैजसो साथीहरूले मैले ल्याएको एउटा निकासमा चाहिँ मान्नु पनि हुन्छ। अघि एउटा मुद्दा पनि देख्नुभयो होला, त्यो मुद्दालाई मैले टुङ्ग्याइनँ, फेरि पनि उहाँहरूलाई नै सजीकरण गर्नलाई मैले अर्को कुटनीतिक बाटो अपनाएको छु र त्यो खालको मेलमिलापबाटै हाम्रो समाजलाई भोलिका दिनमा आक्रान्त नहोस् र मेलमिलापकै माध्यमबाट छरछिमेकी आफन्त इष्टमित्रका बिचमा एउटा सौहार्दपूर्ण वातावरण कायम रहोस् भन्ने उद्देश्य राखेरै हामीले त्यो काम गरेका छौँ। अर्को कुरा, अर्को चाहिँ अब आगामी वर्षको लागि भनेको चाहिँ अब यो अहिले संसद पुनर्स्थापना हुने कि निर्वाचन हुने भन्ने प्रक्रियामा हामी छौँ र अब निर्वाचन यदि भयो भने निर्वाचनको पनि अब अप्रत्यक्ष हामीले पनि त्यसको तयारी गर्नु पर्यो यो सङ्घीय निर्वाचनको लागि। प्रत्यक्ष हाम्रो जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पनि कमी हुन दिनु भएन। हामी राजनीतिक प्राणी भएको कारणले गर्दा अघोषित रूपमा आफ्नो पार्टीलाई सहयोग गर्ने कुरा त्यो छँदैछ होइन।
म अब त्यतातिर भन्दा पनि अन्तिम मैले एउटा
अब बाँकी अरू काम गर्ने कुरा गर्दै गर्दाखेरि अब हाम्रो दायित्वभित्रको चाहिँ झन्डै झन्डै यो आर्थिक वर्षको बजेट बाहेक 25 देखि 30 किलोमिटर बाटो हामी बनाउँछौँ होला रोडको कुरामा
केही कामहरू चाहिँ तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूले गर्ने तयारीमा हुनुहुन्छ।
गर्छौँ, ड्रेनको काम गर्छौँ।
मैले तपाईँलाई ठ्याक्कै सोधेको छोटोमा उत्तर दिनु होला। एउटा मैले तपाईँबाट लिन खोजेको चाहिँ कुरो अझै पनि त्यसको उत्तर आएन।
हजुर,
यो तपाईँको अब 1.5 वर्षपछि कार्यकाल सकिँदैछ, 5 वर्षमा तपाईँले देखेको सपना सबै त पुरा गर्न सक्नुहुन्न, पुरा हुँदैनन्।
सकेन।
अब त्यस पछाडि नगेन्द्र प्रसाद संग्रौलालाई फेरि पनि यही ठाउँमा देखिन्छ या हिजो तपाईँ वडाध्यक्ष हुनुहुन्थ्यो, आज उपमेयर हुनुहुन्छ, भोलिका दिनमा मेयर बनेर आउने सम्भावना पनि छ। ती सपना पुरा गर्नका लागि छोटोमा भनिदिनु होला।
अब यसमा यस्तो छ, अब जस्तो हामीले अब यो 10 वर्षकै कामको कुरा गरौँ न, काम गर्दै जाँदा अहिले पनि धेरै कामहरू अधुरा छन्। अब अधुरो कामहरूलाई पुरा गर्नका लागि स्वाभाविक हो एउटा वडा अध्यक्ष उपप्रमुख भयो, उपप्रमुख मेयर हुने कुरा अथवा माननीय हुने कुरा, यो चाहिँ इच्छा आकाङ्क्षा स्वभावले बढ्छ होइन। मान्छे हिजो धनी थियो भने अझै उसले चाहिँ धन कमाउन कोसिस गर्छ होइन। हिजो एउटा मोटरसाइकल सञ्चालन गर्ने मान्छेले चार पाङ्ग्रे गाडी किन्छ, चार पाङ्ग्रे गाडी किन्ने मान्छेले 10 वर्षमा अरू पैसा कमायो भने जहाज पनि किन्छ हो कि।
आवश्यकताहरू असीमित नै हुन्छन् होइन?
आफ्नो पुँजी परिचालन गरेर जहाज किन्ने कुरा, त्यो लक्ष्य राख्ने कुरा ठुलो कुरो होइन होइन। परिवारमा एउटा सदस्यलाई राम्रो शिक्षा दीक्षा दिएर उच्च शिक्षा हासिल गर्ने कुरामा उद्देश्य राख्नु त खराब होइन नि त। त्यसो हुँदाखेरि बिर्तामोडको जुन सपना छ त्यो सपनालाई पुरा गर्न चाहिँ यो विभिन्न हत्कण्डाहरूको कारणले हामीले पुरा गर्न सकेनौँ। जनतालाई ढाँट्नै हुँदैन, म त ढाँट्दिनँ, म डाइरेक्ट भन्ने मान्छे हो,
अब फेरि सिधै भनिदिनु न, त्यो सपना, अधुरा सपना पुरा गर्नका लागि फेरि तपाईँ आउनुहुन्छ?
भन्दैछु त। त्यसका लागि अब मैले फेरि आफ्नो अर्को उद्देश्य त राखेको छ, आकाङ्क्षा राखेको छ। इच्छा आकाङ्क्षा अथवा उम्मेदवारको चाहिँ प्रत्याशी बन्ने कुरा मेरो व्यक्तिगत पहुँचमा मात्रै छैन। अब पार्टी दल मानेर आएका मान्छेले त भोलि मेयर भएर अझै बढी गरौँला
यसरी बुझ्दा भयो, सबै कुरा अनुकूलन मिलेर आयो, अनुकूल हुँदै आयो भने मैले अघि खोजेको उत्तर अब पाएँ होइन त।
म भन्दैछु, त्यो कुरामा म अगाडि बढ्छु। र भन्दै गर्दा मैले अब नेक्स्ट जिम्मेवारी पाउने भनेको मेयरै हो। मेयरमा मेरो दाबी रहन्छ, तर दाबी गर्दै गर्दा म जस्ता पार्टीभित्र अरू पनि साथीभाइहरू छन्, अरू साथीहरूको पनि दाबी रहन्छ। र निश्चित एउटा प्रक्रियाबाट दलले अब हामीलाई कसलाई मेयर उपमेयर दिँदा जितिन्छ, प्रतिपक्षलाई जित्नका निम्ति जितेरै मात्रै आउनु पर्यो होला नि त फेरि काम गर्नलाई त। त्यसो हुँदाखेरि जसले बढीभन्दा बढी भोट ल्याउँछ, जो जनतामा चाहिँ साँच्चै सरिक भएर काम गर्छ, जनताको तनमन वचनलाई सम्झेर काम गर्छ, जनताको सुख दुःख बुझेर काम गर्छ, त्यस्तो मान्छे छान्ने होला नि त उम्मेदवार दिँदा नि पार्टीले। त पार्टीले निर्णय गरेसँगै फेरि हामी चुनावी मैदानमा हामी उत्रिन्छौँ। जो उत्रे पनि एमालेको तर्फबाट यहाँ खाली हुँदैन उम्मेदवार। त्यसो हुँदा मै हुन्छु भन्ने कुरा होइन, मेरो व्यवस्थापन अर्को पदमा पनि हुनसक्छ, तर नियमित गरेर आएको कामदेखि बाहेक अर्को जिम्मेवारीमा दिँदा अलिकति नयाँ मान्छेहरूलाई गाह्रो हुन्छ कि पुरानै मान्छेहरूलाई दिँदा चाहिँ अब यहाँ त जेनजे त खोजेको छैन, हामी त अहिले जेनजेकै जस्तो काम गरेका छौँ। केपी ओली त अहिले 74 वर्षमा जेनजेकै उमेरमा 18-19 घन्टा काम गरिरहनु भएको छ।
समग्रमा भन्नुपर्दाखेरि आवश्यकताको सिद्धान्त भनौँ न होइन, तपाईँलाई पनि अब त्यो आवश्यकता ठानेर गर्नुपर्छ भन्यो भने तपाईँलाई यहाँ देख्न पाइन्छ भन्ने कुरा तपाईँको।
अहिलेको हकमा यही भनौँ, पाइन्छ, एकदम पाइन्छ, इच्छा छ।
हवस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ, समय र संवादका लागि म आभार व्यक्त गर्छु।
हवस् हवस्, धेरै धेरै धन्यवाद छ सुजितजी। तपाईँको चाहिँ अब यो हिमशिखर टेलिभिजन परिवार र परिवारका सम्पूर्ण साथीहरूलाई म बिर्तामोड नगरपालिकाको तर्फबाट धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्।
हवस् त आदरणीय दर्शक तथा श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।